टी20 विश्वकपको फाइनल खेलमा भारतको टिमले विजय हासिल गर्दै पहिलो पटक फाइनलमा प्रवेश गरेको साउथ अफ्रिकाको टिमलाई पराजित गर्दै विश्वकप 2024 को ट्रफी आफ्नो नाममा राख्न सफल भएको छ। अफ्रिकाका लागि विश्वकप फाइनल पुग्नु ऐतिहासिक समेत रहेको थियो। समूह चरण, सुपर 8 र सेमिफाइनलमा अपराजित रहेको साउथ अफ्रिकाको टिम अन्तिम खेलमा भारतसँग नमिठो हार बेहोर्दै उपविजेतामा सीमित बनेको छ। यसै गरेर रोहित शर्मा र विराट कोहलीले टी20 इन्टरनेसनलबाट सन्यास समेत लिएका छन्। यिनै विषयवस्तुलाई समेटेर अहिलेको भिडियो तयार गरेका छौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। ग्रुप एमा रहेको भारतको टिम र ग्रुप डीमा रहेको साउथ अफ्रिकाको टिम फाइनलका लागि भिडेका थिए। हिजोको खेलमा भारतले टस जित्दै पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो। भारतले सुरुवात भने राम्रो गर्न सकेन। रोहित शर्मा 5 बलमा 9 रन प्रहार गर्दै आउट हुँदा ऋषभ पन्त 0 र सूर्यकुमार यादव 3 रनमा आउट भएका थिए। अन्य खेलहरूमा रन प्रहार नगरेका विराट कोहलीले हिजोको निकै नै दबावमूलक खेलमा 59 बलमा 76 रन प्रहार गर्नुका साथै अक्षर पटेलसँग अर्धशतकीय साझेदारी समेत गर्न पुगेका थिए। विराट कोहलीले 76 रन प्रहार गर्दा अक्षर पटेलले 47 रन, सुमन दुबेले 16 बलमा 27 रनको पारी खेलेका थिए। भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो। अफ्रिकाको टिमबाट महाराजाले 3 ओभरमा 23 रन खर्चेर 2 विकेट, रबाडाले 4 ओभरमा 36 रन खर्चेर 1 विकेट चट्काउँदा रबाडाले 4 ओभरमा 36 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट चट्काएका थिए। 177 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको साउथ अफ्रिकाको टिम मात्र 169 रन मात्र बनाउन सफल भयो। भन्दा अघिको विश्वकपहरूमा साउथ अफ्रिकाको टिम कहिले डिएल मेथड, कहिले प्रसादले अनलक्की रहँदै सेमिफाइनलमा नै सीमित रहँदै आएको साउथ अफ्रिकाको टिम पहिलो पटक फाइनलमा प्रवेश गरेको थियो। साउथ अफ्रिकाको तर्फबाट हेनरी क्लासनले 4 रन, म्याक्रमले 4 रन बनाउँदा सुरुवातदेखि नै निकै नै दबावमा परेको थियो। त्यसपछि क्विन्टन डिकक र स्टुबले टिमका लागि अर्धशतकीय साझेदारी समेत गरेका थिए। क्विन्टन डिककले 31 बलमा 39 रन प्रहार गर्दा स्टुबले 21 बलमा 31 रनको पारी खेलेका थिए। त्यसपछि ब्याटिङ गर्न आएका हेनरी क्लासनको उत्कृष्ट किसिमको अर्धशतक रहेको थियो। 27 बलमा 52 रनको आक्रामक अर्धशतकीय पारी खेल्दा पनि टिमलाई जिताउन सकेनन्। डेभिड मिलरले 21 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन् र दबावमूलक खेलमा साउथ अफ्रिकाको टिम मात्र 7 रनले पराजित हुँदै ऐतिहासिक रूपमा विश्वकप जित्ने अवसरबाट चुक्न पुगेको थियो। र आदरणीय दर्शक महानुभावहरू, 7 रनको रोमाञ्चक जितसँगै भारतको टिमले यो दोस्रो पटक टी20 विश्वकप समेत जित्न सफल भएको हो। सन् 2011मा विश्वकप जितेको भारतको टिम सन् 2024मा पनि विश्वकपको ट्रफी उचाल्न सफल भएको छ। भारतका कप्तान रोहित शर्मा र विराट कोहलीले टी20 अन्तर्राष्ट्रियबाट सन्यास लिने घोषणा गरेका छन्। आफ्नो टिमलाई विश्वकप जिताएसँगै रोहित र विराटले टी20बाट सन्यास लिने घोषणा गरेका हुन्। रोहित र विराटले घरेलु लिग आइपिएल भने खेल्ने भएका छन्। टी20 अन्तर्राष्ट्रिय लिगहरूबाट सन्यास समेत लिइसकेका छन्। यसरी आदरणीय दर्शक महानुभाव, निकै नै रोमाञ्चक खेलमा मात्र 7 रनले पराजित गर्दै भारतको टिम दोस्रो पटक विश्वकप च्याम्पियन बन्न सफल भएको छ। भारतको टिमलाई शुभकामना। उता साउथ अफ्रिकाको टिमलाई पनि निकै नै राम्रो खेलेकोमा बधाई समेत रहेको छ। यस्तै क्रिकेट र खेलको सम्बन्धित ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हाम्रो प्रस्तुति हजुरलाई कस्तो लागेको छ, सुझाव सल्लाह तल कमेन्ट बक्समा अवश्य दिनुहोला।